केही दिन अगाडि मात्रै सरकारले पेट्रोलियम पदार्थको मूल्य बढायो। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएसँगै सरकारको पछिल्लो समय विरोध समेत भइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै अब खाद्यान्नको मूल्य पनि बढ्ने त होइन भनेर सर्वसाधारणहरू चिन्तित देखिन थालेका छन्। उनीहरूले सरकारले हुने खाने वर्ग मात्रै नहेरेर हुँदा खाने वर्गलाई ध्यानमा राखेर बाँकी कदम चाल्नुपर्ने बताउन थालेका छन्।
अब यो महँगी बढेको बढै छ हैन। अब नयाँ सरकार आउनु भएको छ अहिले। अब नयाँ सरकार पनि आउनुभयो यति बेलै मूल्य पनि बढ्यो। अब सबै कामहरू एकैचोटि नै हुने भयो, उहाँहरूलाई पनि एकैचोटि गर्न त गाह्रै हुन्छ। तैपनि सरकारले केही गर्नुहुन्छ नै भन्ने हामीलाई आशा लागिरहेछ, हामी जनताबाट आशा नै भइरहेछ। अब मूल्य बढेको बढै छ, कहिले कम भएन। अहिले मात्र होइन, पहिलादेखि नै बढेको, अहिले झन् बढेको बढै छ, झन् बढेको छ। अब यो घट्ने कम हुने क्रम कहिले हो थाहा पनि छैन। अब हामी जनतालाई सबै मारमा मात्रै परिरहेछौँ। गाडी भाडा त्यस्तै महँगो छ। अब मूल्य अब खानेकुरोमा अब यो खाद्यान्न सबै कुरो महँगो छ। महँगो भएको कारणले हामीलाई पनि गाह्रो भएको छ, हामी काम गरेर खाने मान्छेलाई धेरै गाह्रो छ। अब यसमा चाहिँ सरकारले पनि राम्रोसँग हेरविचार गर्नु पर्यो।
अब हामी कमाउनु खानु मान्छेलाई त साह्रै अप्ठ्यारो भयो। तेलको भाउ बढ्यो, सबै सामानको भाउ बढ्यो, हामीहरूको ज्याला बढ्दैन। अब के गर्ने, अप्ठ्यारो त भयो त, के गर्ने, अब कमाउनु खानु गाह्रो भयो।
यता व्यापारीहरू भने आफूहरूले ल्याउने सामान गाडीमा नै आउने भएकाले खाद्यान्नको मूल्य पनि बढ्न सक्ने बताएका छन्। उनीहरूले आफूहरूले मन लाग्दै मूल्य नबढाएर अगाडिबाट जसरी आयो त्यसरी नै वितरण गर्ने भएकाले आफूहरू खाद्यान्नको मूल्य सकभर बढेर नआओस् भन्नेमा आफूहरूको ध्यान रहेको बताएका छन्।
खाद्यान्नको मूल्य हामीकोमा चाहिँ अब जस्तै होलसेलमा बढेर आएपछि अब बढेरै दिने हो। अब हामीसँग भएको सामान चाहिँ जे रेट पहिला चलिरहेछ त्यही नै भएको स्टकमा चाहिँ हामी त्यही दिन्छौँ। अब आउने नयाँ सामानहरूको भाउ बढेर आयो भने बढेरै दिने हो। गाडी भाडा सदा बढ्यो भनेर त थाहा नै छ, तर सामान लोड यहीँबाट लाने मान्छेहरूले पनि गाडी भाडा पहिलाको रेटमा हुँदैन भनिराखेका छन्। तर हामीले चाहिँ अब ग्राहकले नै दिने भाउ भएपछि त उतै ग्राहकलाई नै भनिदिने हो, यति भाडा बढेर है भनेर भन्छौँ।
उताबाट त पेट्रोलको दाम बढेर आएछ, मगर यस्तो बजारमा त्यस्तो अभाव छैन, यहाँ पनि त्यस्तो फरक छैन। 1 रुपियाँ 50 पैसा बढेर आउँछ, त्यतिले यहाँ केही फरक छैन, सबै यहाँ ठिकै छ। त्यस्तो अब जे होस् सामान पाइरहेछ, त्यही खुसी छ।
अहिले त खासै बढेको छैन, अब चाहिँ बढ्ने होला होइन। अब अरू सामानहरू त सबै नै बढिसक्यो, यो तेलको कारणले गर्दा होला होइन। अब यहाँ नेपालको स्थिति त कस्तो छ के छ थाहा छैन। अब यो प्याजहरू यताउता चाहिँ बाहिरबाट आउने भएको कारणले अब मूल्य वृद्धि चाहिँ हुन्छ होला।
गत फागुन महिनाको मात्रै सहरी क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ताको मूल्यको सूचाङ्क मात्रै हेर्ने हो भने 3.82% वृद्धि भएको देखिन्छ भने ग्रामीण क्षेत्रको वार्षिक बिन्दुगत उपभोक्ताको मूल्यको सूचाङ्कको 3.6% वृद्धि भएको छ। पेट्रोल, खाद्यान्न, फलफुल जस्ता मानिसको दैनिक जीवनमा प्रयोग हुने वस्तु तथा सामानहरूको मूल्य आकाशिँदै जाँदा त्यसको असर समग्र अर्थतन्त्रमै पर्न सक्ने आकलन समेत गर्ने गरिन्छ।